हुन्छ, आउनुहोस्, आज म तपाईँलाई सिकाउने छु। तपाईँलाई थाहा क्रिसमस नजिक छ अनि क्रिसमस चाहिँ वास्तवमा किन मनाइन्छ भन्ने कुरा कतिजनालाई थाहा पनि छैन होला। त्यो कारणले आज क्रिसमस सम्बन्धी केही कुराहरू म तपाईँलाई बताउने छु। क्रिसमस के हो, क्रिसमस हुनुको कारण सबैले बुझ्न जरुरी हुन्छ। आमेन। अब क्रिसमस भनिसके पछाडि धेरै जस्तो विश्वासी क्रिस्चियनहरूले के सोच्नुहुन्छ भन्ने कुरा मलाई थाहा भएन, किनभने एक्ज्याक्टली सबैले यही सोच्छ भन्ने कुरा हुँदैन। तर प्राय जसो बाहिरबाट कुरा आउँदै गर्दा, अरू मानिसहरूले भन्दै गर्दा क्रिसमस चाहिँ वास्तवमा क्रिस्चियनहरूको चाड हो भन्ने गर्छन्। क्रिस्चियनको सबैभन्दा ठुलो चाड हो भन्ने गर्छन्। के गर्छन् अरे? क्रिस्चियनको सबैभन्दा ठुलो चाड हो। तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु र तपाईँको डाउट पनि म क्लियर गर्न चाहन्छु। क्रिसमस चाहिँ वास्तवमा क्रिस्चियनहरूको चाड होइन। के हो अरे? चाड होइन। त्यसो भए पास्टर हामीले किन मनाउँछौँ त भन्ने प्रश्न पनि कतिको होला, त्यता म आउँदैछु। तर नम्बर वान बुझ्नुपर्ने, क्रिस्चियनको चाड होइन यो, यो हाम्रो प्रभु येशूको जन्मदिन हो। आमेन। एउटा जन्म उत्सव हो क्या। अब यसो हेर्दाखेरि के अरे हाम्रो चाड त कति होला है भनेर यसो हेर्छ, सबैभन्दा ठुलो त क्रिसमस पो रहेछ। गुड फ्राइडे छ, अनि फेरि पेन्टिकोसको दिन पनि आउँछ, अनि क्रिसमस भयो। तर क्रिसमस हाम्रो लागि ठुलो चाड रहेछ, अरू चाड चाहिँ सानो सानो जस्ता रहेछन् है भने जस्तो हाम्रो। तर रियल कुरा भन्छु म, क्रिसमस चाड होइन, क्रिसमस एउटा उत्सव हो। जन्म उत्सव मनाउँदैछौँ हामीले प्रभु येशूको। कतिजना व्यक्तिलाई थाहा छैन यो कुरा। अनि अर्को कुरा के पनि छ भन्दा, क्रिसमस चाहिँ एउटा यस्तो जन्म उत्सव हो जसलाई थाहा छैन। अब प्राय संसारतिर त प्राय सबै अब जति पनि छ मानिसहरू सबैजनाले चाहिँ क्रिसमसलाई चाहिँ एउटा चाडको रूपमा लिएर आउँछ। कतिजनाले क्रिसमसको समय चाहिँ छुट्टीको समय भनिरहेको हुन्छ। कतिजनाले चाहिँ क्रिसमसको समय अब रमाइलो गर्ने, पार्टीहरू गर्ने, पार्टिसहरू गर्ने भनेर सोचिरहेको हुन्छ। तर रियालिटीमा जन्म उत्सव हो यो। एउटा कुरा अचम्म लाग्दो क्या, सबैजना भन्नुहोस् के अरू चाड मलाई थाहा भएन, तर क्रिसमस एउटा यस्तो अब चाड मान्छेले चाडै सोचे तापनि, जे सोचे तापनि क्रिसमस एउटा यस्तो भएको छ जो पुरा वर्ल्डले मनाउने गर्छ क्या। आमेन। कता हिन्दू, कता मुस्लिम, कता क्रिस्चियन, कता चाहिँ इसाई के अरे बौद्ध धर्म मान्ने, कता चाहिँ के मान्ने, कता चाहिँ केही नमान्ने, जे भए तापनि क्रिसमसको दिन तपाईँले हेर्नुभयो भने प्राय सबैको घरमा झिलिमिली अथवा चाहिँ स्टार अथवा चाहिँ केक काट्ने, अथवा तपाईँले हेर्नुभयो भने पार्टीहरू पनि मनाउने। यहाँ लेक साइडतिर पार्टी मनाइरहेको हुन्छ क्रिसमसको दिन, ढङ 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 ह्याप्पी क्रिसमस, मेरी क्रिसमस गरेर हुन्छ। आमेन। तर रियल कुरा म भन्छु, साँच्चै हो, यो प्रभुको जन्मदिन सबैले मनाइरहेछ, तर नबुझेको भएर। येशू ख्रीष्टको जन्मदिन हो वास्तवमा। अब जन्मदिनै भए पनि के भयो त नि भनेर कतिजनाले चाहिँ अब भनिरहेको हुन्छ। तर यो क्रिसमस चाहिँ हामीले मनाउँदै गर्दा यही माइक पर्दो रहेछ मलाई फेरि खालि। हेलो हेलो, ओ के हो माइक? हेलो हेलो चेक, ठीक छ। यो क्रिसमस चाहिँ मनाउँदै गर्दा कति मान्छेले पार्टी मनाउँछन्, कस्तो तरिकाले थाहा तपाईँलाई? पार्टीमा चाहिँ बियर खाने, रक्सी पार्टी भन्ने है। क्रिसमसलाई पनि कतिजनाले त्यसरी लिइरहेको हुन्छ। अनि यो वास्तवमा सरासर गलत हो। यदि क्रिसमस मनाउने छ भने चर्च जानुस्, थाहा हुन्छ कसरी हुन्छ क्रिसमस, के रहेछ क्रिसमसको अर्थ, कसरी मनाउने रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। क्रिसमस भनेको वास्तवमा के हो रे? प्रभु येशूको जन्मदिन। अनि येशूको जन्मदिनमा अब हेर्नुहोस् है, अरू दिन हामीलाई थाहा भएन, तर येशूको जन्मदिनमा हामी रमाउँछौँ, खुसियाली मनाउँछौँ, किनभने मुक्तिदाता हाम्रो लागि जन्मिनु भयो भने। तर एउटा कुरा फेरि यहाँनिर अलिकति फेरि उ छ, यो येशू ख्रीष्टको जन्म एक्ज्याक्टली डिसेम्बर 25 तारिक नै भएको भनेर बाइबलमा उल्लेखित छैन, नभएको कुरा बाइबलमा के अरे छैन। तर बाइबलका केही विद्वानहरू मिलेर, यो क्रिस्चियनिटीको कम्युनिटी भनौँ न, मिलेर उनीहरूले चाहिँ येशू ख्रीष्ट जन्मिनु भयो, एक्ज्याक्टली डेट त हामीलाई थाहा छैन, तर हामीले जन्मदिन चाहिँ मनाऊ भनेर चाहिँ जन्मदिनलाई मनाउने काम गर्छन्। यो मनाउने किन भन्दा, किन मनाउँछन्? किनभने तपाईँले हेर्नुभयो भने प्रायः जसो देशमा चाहिँ अब कतिपटक क्रिस्चियनिटीलाई प्राथमिकता दिएर आउँदैन। अरू दिन सुसमाचार सुनाउन नै पाइँदैन, यहाँ त कि हाम्रो नेपालमा धरी सुसमाचार सुनाउन पाइँदैन। सुनाइस् भने, प्रचार गरेको थाहा पाइयो भने गइस जेल, त्यस्तो भन्छन् सरकारले। तर यो एउटा क्रिसमसको दिन कस्तो छ भन्नुहुन्छ भने मजाले प्रचार गर, मजाले सुसमाचार सुनाऊ। त्यो कारणले मेन हाम्रो टार्गेट खाना पिउन, रमाउन, खुसियाली मनाउन भन्दा पनि त्यो दिनमा हाम्रो वरिपरिका मानिसलाई जो जो विश्वास गरेका छन्, हाम्रो परिवारलाई जो जो विश्वास गरेका छैनन्, उनीहरूलाई बटुलेर चर्चमा ल्याउने काम गर्छौँ। अनि यसले चाहिँ सुसमाचार गएर, तपाईँलाई थाहा छ, अहिलेभन्दा लगभग 20-22 वर्ष अगाडि अरू दिन त होइन, तर क्रिसमस नजिक आउँदा आउँदा म चर्च जान्थेँ क्या, बच्चा हुँदा। किन भन्नु न, गिफ्ट पाइन्छ अरे, सान्टा क्लज आउँछ अरे है, रातो कपडा सेतो दारी, आहा, गिफ्ट बोकेर आउँछ। राति कतिखेर 12 बज्ला मेरो ढोका टिङलिङ गर्छ अनि गिफ्ट राखिदिन्छ भन्दै बसिरहेको थिएँ म बच्चा। त्यो एउटा क्रिसमसमा अरू बेला नजाने, क्रिसमसमा चर्च जाने फेरि। त्यो एउटा सुरुवात थियो। फ्युचरमा हेर्नु त आज परमेश्वरले त्यति बेला चर्च गएको थिएँ, आज चर्च गएर पास्टरबाट खडा गर्नुभएको छ क्या। आमेन। मैले भन्न खोजेको कुरा यहाँनिर के छ भन्दा, जब तपाईँले आफ्नो परिवारलाई अरू दिन नभए तापनि यो क्रिसमसको बेला चर्चमा ल्याउनुहुन्छ, यो क्रिसमसको बेला चर्चमा ल्याउनुहुन्छ, त्यहाँनिर चाहिँ उनीहरूको मनमा परमेश्वरको आत्माले वास गर्छ। आमेन। उनीहरूको मनमा त्यो कुरा घुस्छ क्या। अनि उनीहरूले सोच्छन्, ओहो, क्रिसमसमा त यस्तो रमाइलो हुँदो रहेछ। अनि त्यहाँदेखि अलिकति पास्टरको मुखबाट सुन्छन्, येशू ख्रीष्ट हाम्रो लागि बलि हुनुभएको, यो त्यो एक सुन्छन् थुप्रै कुराहरू। ओहो, साँच्चै मैले त पाप गरेछु क्या यार, मनमा केही न केही हुन्छ। किनभने हामीले घरबाट, अब म त त्यतिखेर सानो थिएँ, मेरो लागि त अब सायद चर्चले प्रार्थना गर्यो होला त्यतिखेर, मलाई थाहा भएन। मेरो परिवारले गर्छ। मेरो हजुरी चाहिँ क्रिस्चियनै हुनुहुन्थ्यो। हजुरी भन्नाले अब मेरो मम्मीको बाबाको मम्मी भनेपछि धेरै टाढाको नाता भयो है। मेरो मम्मीको पनि बाबाको पनि मम्मी, हामीले हजुरी भन्थ्यौँ। उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। उहाँले सानोमा मलाई रामगढ चर्च लगेको मलाई याद छ, सानो हुँदा। अब यो अमरसिंहको ग्राउन्डमा क्रिकेट खेलेर बसेर रहेछन् क्या, चर्च जाने भनेर मस्त गएको त क्रिकेट खेलेका, ओहो भने क्रिकेट खेलेको हेर्दै हिँडेको त त्यहाँ अगाडि पोललाई चाहिँ टाउको ड्याममा ठोकेर मेरो सानो, त्यहाँबाट मलाई याद आएको कि यो बाटो रामगढ चर्च जाने रहेछ भनेर क्या है। मैले भन्न खोजेको कुरा, सानोमा मलाई परमेश्वरले चुन्नु, म गएँ, लैलैमा लाएर गएँ, तर आज परमेश्वरले मलाई आफ्नो महिमाको लागि बोलाउनु भयो क्या। आमेन। सेम काम तपाईँको परिवारमा पनि हुनसक्छ क्या। त्यो कारणले अरू दिन हामीलाई थाहा छैन, तर यो क्रिसमसको दिनमा त पार्टी हुन्छ अरे, क्रिसमसको दिनमा चाहिँ खाना पाइन्छ अरे, क्रिसमसको दिनमा यो हुन्छ अरे, त्यो हुन्छ अरे भनेर चाहिँ लोभ देखाएर भने ल्याउनुहोस्। क्या त आउन आएपछि है, अरूलाई चर्च जा भन्दा मान्दैन। आइज, त्यहाँ त नाच्छन्, गाउँछन्, रमाइलो हुन्छ, केक काट्छन्, पार्टी हुन्छ, खतरा हुन्छ, खसीको मासु भात हुन्छ, आइज भन्छ तान्थ्यो भने होइन। कोही त आउँछ नि त, ठिकै छ ल। अब पार्टी सार्टी भनेपछि त कसैलाई त रमाइलो लाग्छ नि त, हो कि होइन? अब चर्च आउन पो झ्याउ लाग्ला, पार्टी सार्टी जस्तो देख्छ उनीहरू त हिँड्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ। अनि हो र, जानुपर्छ क्या त्यसो, अनि आइरहेको हुन्छ क्या। त्यो भनेको के भन्दा प्रभुले खिच्नुभयो। एकचोटि आयो, हाम्रो काम सकियो, हामीले बिउहरू छरिदियौँ। अब तपाईँ जस्तै मानिलिनुहोस्, एक ठाउँमा तपाईँले चाहिँ बिउ छर्नुभयो, मजाले मलसल हालेर बिउ छर्नुभयो।
अब त्यसलाई गोड्ने सोड्ने काम गर्ने, मलसल हाल्ने काम गर्ने गरेर त्यसलाई चाहिँ तपाईँले पानी हालेर हुर्काउन थाल्नुभयो भने त्यो हुर्किन्छ, 100% हुर्किन्छ, नहुर्किने होइन। तर कतिपटक कति बोट बिरुवा कस्ता हुन्छन् भन्दा जस्ट छर्दा पनि उनीहरू उम्रेर फल दिइरहेको हुन्छ। किनभने बढाउने, पानी हाल्ने, मल हाल्ने फेरि परमेश्वरले गर्नुहुन्छ क्या। पहिलो कोरिन्थी 3 अध्यायको 6 पदले त्यही भन्छ, पावलले रोप्यो अरे, अपोलोसले पानी हाल्यो अरे, परमेश्वरले बढाउनु भयो अरे। भन्न खोजेको तपाईँको काम चर्चमा ल्याउने हो, बिउ छर्ने हो। ल मैले हालिदिएँ बिउ, प्रभु अब यिनलाई बढाउने, डोराउने, मल हाल्ने, गोड्ने सोड्ने, बढाउने सबै तपाईँको काम। अब मैले मल हालौँ पानी हालौँ भने मेरो कुरा टेर्दैन, सुन्दैन, अब तपाईँको हातमा छ भनेर प्रभुको हातमा सुम्पेर ल्याउने काम गर्न पर्यो क्रिसमसको बेला। त्यो कारणले हामी विश्वासीले क्रिसमस मनाउने हो। अब कतिलाई थाहै छैन क्रिसमस भन्ने, ओ ढुङ्गो चक्का अरू पार्टी सार्टी मनाउँदै हिँडिरहेको हुन्छ। तर रियल कुरा चाहिँ क्रिसमस भनेको प्रभु येशूको जन्मदिन प्लस त्यो जन्मदिनमा चाहिँ हामीले अरू कुरा होस् नहोस् तर वरिपरिका छिमेकीलाई, परिवारलाई चाहिँ हामी ल्याएर सुसमाचार सुनाउने काम चाहिँ गर्छौँ क्या। आमेन। त्यो कारणले यो कुरा चाहिँ हामीले गर्न जरुरी छ, नम्बर 1। अब अर्को कुरा के छ भन्नु छ भने क्रिसमस मनाउने तरिका मैले तपाईँलाई भनिहालेँ, यो किसिमले हामी जान सक्छौँ। यो एउटा सुसमाचार पनि सुनाएको बराबर भयो। हामीले यो क्रिसमसलाई कसरी लिन सक्छौँ भन्दा येशू ख्रीष्टको जन्म, विश्वासीले ध्यान दिएर सुन्नुहोस्, प्रभु येशूको जन्म हुँदै चमत्कार भएको छ क्या। कसरी भन्दा कन्याको गर्भमा गएर। अनि विश्वासीले आज के सोच्नु पर्छ भन्दा क्रिसमस नजिक आउँदैछ भने उसको दिमागमा एउटा कुरा हिट गर्नुपर्छ। तपाईँको जीवनमा चङ्गाई भइरहेको छैन, छुटकारा भइरहेको छैन, बन्धन तोडिएको छैन, आर्थिकमा त्यस्तै, परिवारमा त्यस्तै, अशान्ति सबै जग्गामा पेलिनु भएको छ भने येशू ख्रीष्ट कसरी आउनुभयो भन्ने कुरा पनि तपाईँलाई याद दिलाउँछ यो क्रिसमसले। कसरी आउनुभयो चाहिँ येशू ख्रीष्ट? एउटा कन्याको गर्भमा। आमामामा। म प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभुले आज कस्तो दिनुभयो भन्दा म आफूलाई अचम्म पनि लाग्यो त्यो कुरा। एकछिन यसो सोचेँ, वा, परमेश्वरले जे गर्नुहुन्छ नि बेस्ट गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। अब हेर्नुहोस् है, येशू ख्रीष्टको जन्म अचम्म रीतिले भएको छ। मैले यसो हेरेँ, उत्पत्तिको पुस्तकमा जाउँ एकचोटि, उत्पत्तिको पुस्तकमा जाउँ, सायद 2:7 होला है, यसलाई पढ्नुहोस् त। उत्पत्तिको पुस्तक 2:7, पढ्नुहोस् त।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो।
भूमिको माटोबाट मानिस बनाउनु भयो।
र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। र मानिस जीवित प्राणी भए।
आमेन। भूमिको माटोबाट के बनाउनु भयो अरे? मानिस बनाउनु भयो। कसलाई? कसलाई अरे? सरको भन्नुहोस् न, कसलाई अरे? सुनिनँ मैले त। कसलाई? आदमलाई। माटोबाट परमेश्वरले आदमलाई बनाउनु भयो, जीवनको सास फुकेर। सुन्दै हुनुहुन्छ नि? के अरू कसैलाई बनाउनु भयो र? हो? दिलीपलाई बनाएको हो? होइन। कसलाई अरे? आदमलाई। येशूलाई हो र? होइन, आदमलाई। है, भनेपछि यहाँनिर हामीले फिक्स भयो एउटा कुरा, आदमलाई परमेश्वरले माटोबाट बनाउनु भएको रहेछ, मान्छेबाट होइन। अब यहाँनिर अलिकति कुरा के छ भन्दा आदमलाई जन्माउँदै गर्दा, बनाउँदै गर्दा कोही मान्छे अथवा कोही केटाकेटी जरुरी भयो? भयो? केटाकेटीको मिलाप भइसके पछाडि, बुढाबुढीको मिलाप भइसके पछाडि मात्र छोराछोरी जन्मिनु पर्ने हो कि होइन? तर यहाँनिर परमेश्वरले माटो बनाउन बिना पिताको, अब परमेश्वर त परमेश्वर भइहाल्नु हो, उहाँ पिता भइहाल्नु हो, फेरि परमेश्वर पिता के त भन्ने पनि हुन्छन् फेरि है। त्यस्तो भन्दा यहाँ मान्छे कुरा गर्दैछु मैले है। बिना पिता यानि कि बिना बाउको आदम माटोद्वारा परमेश्वरले बनाउनु भयो। अनि आदमले के गर्यो? पाप गर्यो। आदमको रगतमा पाप। अब जो जन्मे पनि पापी, जो जन्मे पनि पापी, सबैले पाप गरे। कतिले भन्छ रोमी 3:23 भन्छ सबैले पाप गरेर परमेश्वरको महिमाबाट अलग भयो अरे।
सुन्नुहोस् है, आदम बिना बाउको जन्मेको थियो, सेम येशू ख्रीष्ट पनि बिना बाउको निस्किनु भयो क्या। आमेन। येशू ख्रीष्टलाई पनि बाउ चाहिएन जन्मिनको लागि, किनभने अब बाउबाट जन्मिने भने रगत अशुद्ध हुन्छ, त्यो चाहिँ अपवित्र हुन्छ। आदमबाट जन्मिएको भएको भए आदमबाटै छोरा मान्छेबाटै हुने नि त रगत, त्यो कारणले त्यो आदमबाट जन्मिएको भए त्यहाँनिर चाहिँ रगत पवित्र हुन्थेन। के हुन्थ्यो? रगत अपवित्र हुन्थ्यो, शुद्ध मानिन्थेन। अनि सबै मानिसहरूको पाप रगत नबगाई क्षमा नहुने अरे फेरि हिब्रू 9:22 भन्छ। अनि त्यो कारणले परमेश्वरले येशूलाई पनि बिना बाउको कन्याको गर्भमा हालिदिनु भयो बनाएर क्या। आमेन। अनि जब उहाँले कन्याको गर्भमा हाल्नुभयो नि, उहाँ पवित्र भएर, अब हेर्नुहोस् है, हेलो, अब हेर्नुहोस् है, परमेश्वरले चाहेको भए आदमलाई माटोबाट बनाउनु भयो, प्रभु येशूलाई पनि माटोबाट बनाउन सक्नुहुन्थ्यो। सक्नुहुन्थेन र? सक्नुहुन्थेन? सक्नुहुन्थ्यो, तर पनि उहाँले माटोबाट बनाउनु भएन। अब माटोबाट बनाएको भए मान्छेले के भन्थ्यो भन्दा, अब हेर्नुहोस् है, त्यही ठाउँमा आदम माटोबाट बनेको छ, आदमले चाहिँ केही भन्दैनन् फेरि, किनभने आदमले पाप गर्यो, हो आदम हाम्रै पुर्खौली हो, आदम चाहिँ हाम्रै बाउको बाउ बाउ हुन्, हो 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 भन्ने कुरो हुन्छ। तर येशू ख्रीष्टलाई पनि अब पवित्र रगत चाहियो। अब मान्छेद्वारा हुन्न भनेर उहाँले कन्याको गर्भमा नहालिकन डाइरेक्ट माटोबाट आदमलाई बनाएको भए के हुन्थ्यो त? ए येशू ख्रीष्ट येशू ख्रीष्ट भन्छौँ, येशू ख्रीष्टले हाम्रो लागि दुःख भोग्नुभयो, येशू ख्रीष्टले हाम्रो लागि कोर्रा खानुभयो, हाम्रो अधर्मको लागि पेलिनु भयो भनेर भन्छौँ। नाटक हो तिमीहरूको भन्थे। कसरी म बुझाउँ? यसै 53 अध्यायमा जाउँ, 5 पद पढ्नुहोस् त। यसै 53 अध्यायको 5 पद पढ्नुहोस् त।
तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो,
हाम्रो अपराधको निम्ति प्रभु येशूलाई छेडियो क्रुसमा।
हाम्रा अधर्मको निम्ति ऊ पेलियो,
हाम्रो अधर्मको निम्ति येशू ख्रीष्ट पेलिनु भयो।
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो
हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि पर्यो।
र उसको कोर्राको चोटले हामी निको भयौँ।
उहाँलाई कोर्राको चोट पनि हानिएको थियो। सेम कुरा तपाईँले नयाँ करारमा येशू ख्रीष्टमाथि गरेको कुरा तपाईँले भेटाउनुहुन्छ। मैले यहाँनिर तपाईँलाई बुझाउन खोजेको कुरा के भन्नुहुन्छ भने, येशू ख्रीष्टलाई कोर्रा हानिएको थियो, पिटाई थुकाई, उहाँको दारी तानिदिएका, उहाँलाई नाङ्गे बनाइदिएका, फेरि चिट्टा हालेर कपडा यताउता गर्ने है, थुप्रै कुराहरू गरेका थिए। काने मुकुट लगाइदिए, क्रुसमा लगाएर मारिदिए। यदि येशू ख्रीष्टलाई माटोबाट बनाएको भए नि, आदमलाई माटोबाट बनाउन प्रब्लम छैन, तर येशू ख्रीष्टलाई बनाएको भए ए तिमीहरूको परमेश्वरलाई दुःख भयो भन्छ, के दुःख? केही पनि भएन त्यसलाई। त्यो त माटोबाट बनेको थियो, त्यो माटोबाट बनेर त्यसलाई कुरुसमा चढ्दा के हुन्छ त माटोलाई? यो माटोलाई यहाँ हान दुख्छ? एउटा माटोको घैँटोबाट फुटालिदेऊ, फुटालिदेऊ त ल, प्याट फुटालेर देखाएर ल हेर घैँटीले दुख्यो भन्यो, यो घैँटीलाई केही भयो? केही पनि भएन, किनभने यो माटोले बनिएको थियो। त्यस्तै त तिम्रो यसो पनि माटोले बनेको, त्यसलाई दुखेको पनि थिएन, त्यसले दुःख भोग्यो नि होइन, केही गरे नि होइन, तिमीहरूको नाटक मात्रै हो, ए ऊ तिम्रो कराउनु व्यर्थ हो भनेर कति मान्छेहरूले भन्छ त्यो कुरा। अनि यो कुरा मान्छेहरूले नभनुन्, म रियल परमेश्वर हो भनेर सब कुरा परमेश्वरलाई पहिल्यै थाहा हुन्छ क्या। त्यो कारणले पहिला नै परमेश्वरले त्यो कुराको व्यवस्था गरिदिनु भयो। अनि त्यो कारणले उहाँ एउटा कन्याको गर्भमा आउनुभयो। यूहन्ना 1 अध्यायमा जाउँ न, 1 अध्यायको 1 देखि पढौँ, 1 2 3 4। 1।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
अनि वचन परमेश्वर हुनुहुन्थ्यो। 2।
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
आदिमा परमेश्वरसँगै हुनुहुन्थ्यो अरे।
सबै थोक उहाँद्वारा बनाइए,
सबै थोक उहाँद्वारा बनाइए, बनिए।
र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन।
ल हेर्नुहोस्, बनेको कुनै थोक पनि उहाँ बिना, यानि कि परमेश्वर येशू बिना बनेन। 1:14।
अनि वचन देहधारी हुनुभयो
वचन देहधारी हुनुभयो, शरीरमा आउनुभयो अरे वचन।
र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो।
आमेन। के भयो अरे? वचन देहधारी हुनुभयो अरे। त्यही हो येशूको जन्म।
अनि आज हामीले चाहिँ येशूलाई शरीरमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ। किन गर्छौँ थाहा? किनभने येशू साँच्चैकै हुनुहुन्थ्यो, शरीरमा आउनुभयो, क्रुसमा जानुभयो, मर्नुभयो। यो कुरालाई हामी विश्वास गर्छौँ, तर अब यो कुरामा अडिने होइन। कतिजना के भन्छ, प्रभु तपाईँ क्रुसमा हुनुहुन्छ अरे, हुनुहुन्छ अरे। अनि प्रायः मान्छेले के भन्छ, तिमीहरूको येशू त मरेको हो, येशू किन मरेको? हाम्रो येशू जिउँदो, हेर तेरै घरमा क्रुसको के अरे क्रुसमा टाँगेर राखेको छ है। यसो हेर्दा क्रुसमा एकजना व्यक्ति घायल अवस्थामा, को हो भने हेर्दा त येशू हो अरे। मैले भन्न खोजेको कुरा, येशू क्रुसमा जानुभएको थियो। प्रभु तपाईँ मेरो लागि क्रुसमा हुनुहुन्छ होइन, हामी रोइरहन्छौँ कतिपटक, तर साँचो कुरा भन्नुपर्दा येशू क्रुसमा हुनुहुन्न अहिले, स्वर्गमा परमेश्वरको दाहिने साइडतिर हुनुहुन्छ क्या। आमेन। शरीरमै हुनुहुन्छ उहाँ स्वर्गमा। एकजना पास्टर सुन्दै थिएँ मैले, यत्तिकै सर्च हेर्दै गर्दा अगाडि आएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो परमेश्वरले चाहिँ, परमेश्वरले भन्दा पनि यसरी बुझ्नुहोस्, अब पृथ्वीको एउटा कुरा मात्रै पृथ्वीमा छ, के अरे स्वर्गमा छ अरे। पृथ्वीको एउटा कुरा कहाँ छ अरे? स्वर्गमा। पताउने कुरा हो, स्वर्गमा एउटा कुरा छ। के भनेको लास्टमा त उहाँले भन्दै हुनुहुन्थ्यो छेडिएको डाम, छेडिएको पल उहाँको आत्मा अझै पनि छ, त्यही उहाँ स्वर्ग लिएर जानुभयो। घायल अवस्थामा हुनुहुन्थ्यो उहाँ। जब येशू ख्रीष्ट बौरी उठ्नुभयो नि, तब थोमालाई के देखाउनु भयो याद छ तपाईँहरूलाई? ल आऊ, हात हाल मेरो पन्जामा, आऊ, थाहा हुन्छ तिमीलाई म जिउँदो छु कि क्या छु, ल आऊ, आऊ भनेर देखाउनु भयो, साबित गर्नुभयो। अनि त्यसरी उदाहरण दिँदै हुनुहुन्थ्यो। त्यसो मैले भन्न खोजेको कुरा, येशू चाहिँ आज जिउँदो हुनुहुन्छ। हामी येशूलाई मरेको देख्दैनौँ, किनभने येशू हाम्रो लागि बौरी उठिसक्नु भएको छ क्या। आमेन। त्यो कारणले येशूको जन्मलाई, जन्मदिनलाई हामी मनाउँछौँ खुसी साथ, रोएर होइन। येशू मेरो लागि जन्मिन मर्नुभयो होइन, येशू मेरो लागि जन्मिनु भयो, दुःख कष्ट उठाउनु भयो, म सुखमा बाँच्न सकौँ भनेर, अशान्तिलाई झेल्नु भयो, म शान्ति पाउन सकौँ भनेर, कोर्रा खानुभयो, म निको हुन सकौँ भनेर, आफ्नो शिरलाई निहुराउनु भयो, म शिर ठाडो गरेर हिँड्न सकौँ भनेर, गएर क्रुसमा मर्नुभयो, म बाँच्न सकौँ भनेर भन्ने। आमेन। हालेलुया, हालेलुया। येशू जिउँदो हुनुहुन्छ। आमेन। आडाको साथीलाई भन्नुहोस् न, येशू जिउँदो हुनुहुन्छ, मेरो त जिउँदो हुनुहुन्छ के अरे? आमेन। हाम्रो येशू जिउँदो हुनुहुन्छ क्या। हामी त्यही कुरा विश्वास गर्छौँ, मरेको हुनुहुन्न उहाँ। अनि येशू ख्रीष्टको जन्म जब भयो नि, एउटा कुरा फिक्स भइसकेको थियो। त्यो कुरा भइसकेको थिएन, तर त्यो कुरा फिक्स मात्र भएको थियो। उद्धार र मुक्ति अब आएको थियो क्या। आमेन। अब त्यो उद्धार र मुक्ति मानिसहरूले नपाउन् भनेर फेरि शैतानले गेम खेल्यो। थाहा नि तपाईँलाई, हेरोद राजाले ए मार्न पर्यो त्यसलाई, को त्यो सबलाई मार्दै, सब बच्चा 2 वर्ष पनि सब बच्चालाई मार्दै मार्दै भनेर मार्ने आज्ञा दियो। तर स्वर्गदूतले पहिले सतर्क गरेर लिएर गइसकेका थिए, लैजा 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 भनेर। जसो तसो जसो तसो येशू ख्रीष्ट हुर्किनु भयो, क्रुसमा मानिसहरूको पापलाई लिएर जानुभयो। त्यो कारणले यदि आज हामी ख्रीष्टको जन्म उत्सव मनाउँछौँ भने नि, एउटा कुरा मान्छेको जीवनमा हुनुपर्छ, हृदयमा हुनुपर्छ। तपाईँहरूले आफ्नो पाप त्यागेर प्रभुको पछि हिँड्नुपर्छ अब। किनभने अब हेर्नुहोस् है, पढाउँदा यूहन्ना 1 अध्यायको 9 र 10 पढ्नुहोस् त। माइक कम भयो जस्तो लाग्यो।
हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन।
तापनि संसारले उहाँलाई चिनेन अरे। आज धेरै मान्छेहरूले प्रभु येशूलाई चिनिरहेको छैन। धेरै मानिसहरू मुक्ति नपाएर, उद्धार नपाएर। तपाईँले साधु सुन्दर सिंहको गवाही सुन्नुहोस्, मलाई बडो मजा लाग्यो। लगभग अहिले 100 वर्ष अगाडिको उहाँको चाहिँ होइन, उहाँको गवाही यति सुन्दर, यति सुन्दर थियो। उहाँ चाहिँ प्रचार गर्दै हिँड्दै गर्दा बाटोमा अब हुन्छ नि, सुन्ने म बोलेको चर्कै सुन्ने है? हाँ? हो, आउँदैन जस्तो मान्छे फेरि। ल ठिक छ, मैले भन्न खोजेको कुरा ऋषि, ऋषि भनेको थाहा तपाईँहरूलाई? ऋषि थाहा छैन? थाहा त भन्नु न, चुपो लाएर भन्नुहुन्छ। त्यो ऋषि चाहिँ तपस्या गरिरहेको थियो अरे। कस्तो तपस्या भन्नु न, चिसो पानीमा, बरफ भएको पानीमा गएर कपडा नलाइकन पानीमा डुबेर मुन्टो मात्रै देखाएर बस्ने अरे। त्यसरी तपस्या गरेर बसिरहेको। अनि त्योबाट जाँदै गर्दा त्यसलाई देख्नुभयो, होइन ऋषि तपाईँले क्यार्नु भएको यस्तो भनेर सोद्धा उसले भनेछ, मैले मुक्ति पाउनलाई यो गर्दैछु। कस्तो मुक्ति? आत्माको मुक्ति पाउनलाई मैले यस्तो गर्दैछु। हो र? कति समय? 4 वर्षबाट गरिरहेको रहेछ चिसो पानीमा, नन्न सुइकेन छ है, 4 वर्षबाट मुक्ति पाउनलाई। अनि उहाँले भन्नुभयो, ए मुक्ति पाउनलाई यो बकवास कुरा हो, यस्तो गरेर थोरै मुक्ति पाइन्छ, येशू नाममा विश्वास गर्ने मुक्ति पाइन्छ भन्दा उसले चाहिँ खासै वास्ता गरेर, ए म मेरो काम गर्दै तिमी जाऊ भनेर लड्दैछ। फेरि अर्को ठाउँमा जाँदै गर्दा अर्को एउटा ऋषि पनि त्यसरी तपस्या गरेर आएको, पुरा रुखमा उल्टो झुन्डेर आँखा बन्द गरेर बसिरहेको रहेछ। हेलो, के गर्नुभएको? मलाई डिस्टर्ब नगर। के गर्नुभएको र? ठक्क रुखबाट ओर्लिएर म मुक्ति पाउनलाई गरिरहेको छु यो कुरा। कति वर्षबाट गरेर भन्दा उसले त थोरै वर्ष, 15-20 वर्ष, कति वर्षबाट गरिरहेको रहेछ अरे। मुक्ति पाउनलाई उल्टो रुखमा झुन्डिने अरे। लु, मैले भन्न खोजेको कुरा, आज मान्छेहरू मुक्ति पाउनको लागि के के गरिरहेछन्, के के गरिरहेछन्, के के गरिरहेछन्। तर प्रेरित 4:12 भन्छ, अरू कुनै नाउँ दिएको छैन मुक्ति पाउनको लागि, एक मात्र नाउँ दिएको छ, त्यो नाउँ के रे? येशू। जसले येशू नाममा विश्वास गर्छ त्यसमा मुक्ति छ। मैले भन्न खोजेको कुरा, येशू ख्रीष्ट जन्मिनुको अर्थ नै त्यही हो। मत्तीको पुस्तकमा जाउँ, 1 अध्यायमा जाउँ, 1:21 देखि पढ्दै जानुहोस् है। मत्ती 1 अध्यायको 21 पददेखि पढ्दै जानुहोस् त।
तिनले एउटा पुत्र जन्माउने छिन्।
तिनले एउटा पुत्र जन्माउने छिन्।
र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्।
सुन्नुहोस् है त, उहाँको नाम येशू राखिनेछ किनभने उहाँले आफ्ना मानिसहरूलाई केबाट बचाउनुहुन्छ अरे? केबाट? पापबाट। तर अझै पनि, अझै पनि, अझै पनि मानिसहरूले यो कुरालाई सिरियसली लिएर आउँदैन। तपाईँको लागि यस संसारमा येशू आउनुभयो, तपाईँलाई पापबाट छुटकारा दिनको लागि, मोल तिरेर छुडाउनु भयो। पहिलो कोरिन्थी 7:23 भन्छ, येशूले हामीलाई मोल तिरेर छुडाउनु भयो। अब हामी दास होइनौँ, अब हामी छोराछोरी हौँ। मोल तिरेर छुडाइएको भएर हामी छोराछोरी भयौँ। र पनि अझै पनि मानिसहरू चाहिँ पापमै डुबिरहेछन्। अनि एउटा कुरा म तपाईँलाई क्लियर भन्छु, सुन्नुहोस्। तपाईँको परिवार यदि आज विश्वासमा आएको छैन भने नि, काहीँ न काहीँ गल्ती तपाईँको पनि छ। कसरी भन्नु न, तपाईँको जीवनमा जब उनीहरूले परमेश्वरको कामहरूलाई देख्न थाल्छन् नि, उनीहरूले अटोमेटिकली विश्वास गर्छन् येशू जिउँदो हुनुहुन्छ भनेर। आमेन। अब त्यो काम हुनको लागि के गर्नु पर्यो त? पहिले तपाईँले येशूले तपाईँको लागि रगत बगाउनु भयो नि, त्यो रगतको एक एक थोपा तपाईँको लागि बगाउनु भएको त्यो रगत फिल गर्ने आफूले। कति मान्छेले फिलै गर्दैन, अँ अँ हो येशू आउनुभयो, अँ मैले मुक्ति पाएँ, अँ सकियो। अब येशू आउनुभयो, अनुग्रह छ अनुग्रह भन्दै मोज गर्दै हिँड्दै, अनुग्रह छ अनुग्रह भन्दै पाप गर्दै हिँड्दै, मान्छेको बानी भइसकेको छ अनि त्यो कारणले येशूले आएर उनीहरूलाई रगत बगाएर मुक्ति दिए त एउटा कुरो ख्याल राख्नुहोस् है फेरि, तपाईँ परमेश्वरमा आएर पनि आफ्नो जीवनलाई फेरि पहिला जस्तै पापमै धकाल्नुहुन्छ, केही न केही कुरामा अड्किनुहुन्छ भने नि यसले तपाईँलाई जीवनमा समस्या। हेर्नुहोस् है त, मर्कूसको पुस्तकमा जाउँ, 7:12 एकजना पढ्नुहोस्, 7:13 हुन्छ है, ल पढ्नुहोस् एकजनाले, 7:13 पढ्नुहोस् त।
यसरी तिमीहरू आफ्नो चलिआएको परम्परा
यसरी तिमीहरू आफ्नो चलिआएको परम्परालाई कायम राखेर
कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँछौ।
ओ हो हो हो, आज विश्वासीको गल्ती कहाँ रहेछ बुझ्नुभयो? के रे, के रे, के रे, आफ्नै परम्परालाई नछोड्ने। होइन, यो त हाम्रो परम्परा हो, यो हाम्रो रीतिथिति हो, यो हाम्रो यो हो, यो हाम्रो यो हो भनेर आफ्नै परम्परा डाइरेक्टली अथवा इन्डाइरेक्टली तपाईँ त्यो कुरामा हुनुहुन्छ भने नि परमेश्वरको वचनलाई रद्द तुलाउँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? दोस्रो कोरिन्थी 5:17 के भन्छ? के भन्छ भन्नुहोस् त? सबैले खोल्नुहोस् त। निन्द्रा लागे जस्तो हो मण्डल आज। दोस्रो कोरिन्थी 5:17 सबैले पढ्नुहोस् है, सबैले खोल्नुहोस् त। म 1 2 3 भन्छु, पढ्नुहोस् ल। तयार हुनुहुन्छ? ल, चर्को आवाजमा एकदम यो चर्च चाहिँ भित्तै फोडिने तरिकाले ल, 1 2 3।
यसकारण कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
आमेन। पुरानो के भयो अरे? बिति गयो। के आयो त अब? नयाँ आयो। अब हामी ख्रीष्टमा नयाँ हो, तर हामीले पुरानो परम्परामा अल्झिएको भएर अथवा पुरानो कुरामा अल्झिएको भएर हामी नयाँ सृष्टि हुन नसकेका हो। परमेश्वरले आफ्नो तर्फबाट नयाँ तुलाइदिनु भयो, तर होइन प्रभु म जान्न के प्लिज भनेर चाहिँ अड्के जस्तो। अब यो त कस्तो हो भन्दा भोलि प्रभु आएर ल मेरो आगमन भयो आइज, होइन प्रभु प्लिज मलाई अझै 2 दिन पृथ्वीमा बस्न दिनु। किन चाहियो पृथ्वीमा 2 दिन? बर्गर खान पर्यो, पिज्जा खान पर्यो, केक खान पर्यो भनेर संसारिक कुरामा अल्झिने। अब 2 दिन होइन 1 दिन भयो भने हुन्छ प्रभु, मलाई मन परेका परेका कपडा किन्छु, मलाई मन परेका परेका गाडीहरूमा चढ्छु, चलाउँछु, एकचोटि मेरो हेलिकप्टरमा उड्ने इच्छा छ, एकचोटि मेरो प्लेनमा उड्ने इच्छा छ। परमेश्वरले उडाएर लाँदै हुन्छ स्वर्ग, उसले प्लेनमा उड्न पर्यो अरे। ल हेर्नुहोस्, मैले भन्न खोजेको कुरा सांसारिक कुरामा अल्झिरहेको, आफ्नै परम्परामा अल्झिने। अब परम्परा चाहिँ बुझिहाल्नु तपाईँले के के हो के के होइन, मैले स्पष्ट खोलेँ नि त, जस तपाईँले बुझ्नुहोस् कुन कुरामा हामी अल्झिनुहुन्छ र कुन कुरामा अल्झिनुहुन्न। अनि यही कुराले गर्दा प्रभु येशू ख्रीष्ट आए तापनि कति मान्छेले मुक्ति गुमाइरहेको हुन्छन्, प्रभुलाई चिनेर पनि ब्याग भइरहेको हुन्छ। त्यो भनेको मुक्ति गुम्नु हो। घरिघरि येशू थोरै आउनुहुन्छ, आउनुहुन्छ र फेरि अब क्रुसमा टाँगिनलाई अब आउनुहुन्छ किन? हजुर हजुर, कसलाई लिन? धर्मी मानिसलाई लिन, पापीलाई होइन। पापीको लागि त आइसक्नुभयो, अब बाँकी भनेको धर्मीको लागि आउने। अब आएर धर्मीलाई लिएर जाने हो। पापी के हुन्छ? यहीँ छोडिन्छ। त्यो कारणले हामी अब पापको जीवन बिताउन्नौँ, येशूमा जीवन बिताउँछौँ। आमेन। चुनेकाहरूलाई पनि कतिपटक भड्काउन सक्छ दुष्ट आत्माले, ए क्या रे तेरो येशूले के भयो त चर्च गएर, त्यो मण्डली गएर के गर्यो तेरो येशूले, त्यहाँ गएर कामै छैन भनेर शैतानले भड्काउने काम गरेर आउँछ। तर एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले परमेश्वरको काम देखेपछि बास चुप्प लाउनुहोस्, परमेश्वरको महिमा गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, बढ्दै जानुहोस्, गर्दै जानुहोस्, बढ्दै जानुहोस्, गर्दै जानुहोस्, बढ्दै जानुहोस्, गर्दै जानुहोस्। जसरी तपाईँ बढ्दै हुनुहुन्छ, जसरी तपाईँले गर्दै हुनुहुन्छ नि, दोब्बर आशिष तपाईँको जीवनमा परमेश्वरले ल्याउनुहुन्छ क्या। आमेन। सायद यशैया होला, यशैया 61 को 7 तिर एकचोटि जाउँ न हामी यशैयाको पुस्तक 61:7।
तिनीहरूका शर्मको सट्टा।
तिनीहरूको शर्म। अब हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, यो पद लेखेर राख्नु, घरमा गएर घोषणा गर्ने। तपाईँले यो पद घोषणा गर्ने, त्यो दुष्टलाई चाहिँ भनेर त्यसका खेदार्नुपर्छ। पढ्नुहोस् त।
तिनीहरूका शर्मको सट्टा मेरा प्रजाले।
सुन्नुहोस्, तपाईँ चर्च आउनुभयो, प्रभुको काम देख्नु भएको छ, तर तपाईँको जीवनमा भएको छैन। सुन्नुहोस् है, चर्चमा प्रभुको काम भइरहेछ तर तपाईँको जीवनमा भएको छैन भने शैतानले तपाईँलाई शर्ममा पार्दै, तँलाई किन भएन त, तेरो जीवनमा किन भएन त भनेर चाहिँ तपाईँलाई अल्झाउन सक्ला, दबाउन सक्ला, अठाउन सक्ला। तपाईँलाई शर्ममा पार्दैछ, तपाईँलाई एकदमै अब शर्ममा तपाईँ मान्दै हुनुहुन्छ, ओ मेरो जीवनमा काम भएन भनेर लाजमा पर्नुभएको छ, तर चिन्ता लिन पर्दैन। अगाडि पढ्नुहोस् त।
मेरा प्रजाले दोब्बर पाउनेछन्।
मेरो प्रजाले दोब्बर पाउनेछन् अरे। आमेन। तपाईँको शर्मको साटो परमेश्वरले तपाईँलाई दोब्बर आशिष दिनुहुन्छ येशूको नाउँमा। तपाईँ लाजमा पर्नुभएको छ, निकाल्दै हुनुहुन्छ अब येशूको नाउँमा। तपाईँको द्वार खोल्ने दिन आइसकेको छ येशूको नाउँमा, किनभने येशूको जन्म भएको छ। हालेलुया, हालेलुया, हालेलुया। येशूको जन्म भएकै त्यही हो, तपाईँलाई उद्धार दिन, तपाईँलाई मुक्ति दिन, तपाईँलाई छुटकारा दिन, तपाईँको जीवन बनाउन, तपाईँको जीवनलाई आशिषित तुल्याउन। आमेन। यशैया 53:5 फेरि पढाउन एकचोटि, अनि म सक्नु चाहिँ। यशैया 53:5।
तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो।
तर ल हेर्नुहोस्, तपाईँको अपराधको लागि प्रभु येशू छेडिनु भएको रहेछ, तपाईँको अधर्मको लागि। पढ्नुहोस् त।
हाम्रो अधर्मको निम्ति ऊ पेलियो।
तपाईँको अधर्मको लागि येशू पेलिनु भएको रहेछ।
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो।
ल हेर्नुहोस्, तपाईँमा शान्ति ल्याउनको लागि येशूले दण्ड भोग्नुभयो। उहाँकै, पढ्नुहोस् न।
र उसको कोर्राको चोटले हामी निको भयौँ।
उहाँकै कोर्राको चोटले तपाईँहरू निको हुनुभयो रहेछ। ल हेर्नुहोस्, येशूलाई कोर्रा खान किन जरुरी थियो? अब अझै एउटा कुरो छ, येशू कहाँ जन्मिनु भयो? बेथलेममा त हो येशू जन्मिनु भयो त? गोठमा जन्मिनु भयो। त राजाका राजा जन्मिने त्यहाँ हो र? रियल कुरा भन्नुपर्छ, त्यहाँ हो र? होइन। अन्त एउटा राजाको शानदार महलमा जन्मिनु पर्ने हो, तर त्यहाँ जन्मिनुको कारण के थियो भन्दा उहाँको गरिबीले हामी धनी हुन सकौँ भनेर हो क्या। आमेन। भनेपछि उहाँले केही बाँकी राख्नु, उहाँले त्यही भएर क्रुसमा एउटा कुरा भनेर सक्नुभयो, अब सिद्धियो, केही बाँकी छैन। अब आदमले जिएको जीवन, सुरुमा परमेश्वरले बनाउँदा आदम र हव्वाले कस्तो जीवन जिएका थिए? आनन्दको जीवन, आशिषमय जीवन अब तिम्रो जीवनमा आयो भन्नुभएको। आमेन। भनेपछि तपाईँ चिन्ता लिन परेन, भरोसा गर्न पर्यो। किनभने येशूको जन्म किन भयो त? हाम्रो लागि, हामी उद्धार मुक्ति पाउन सकौँ, छुटकारा पाउन सकौँ, बन्धनबाट निस्किन सकौँ, परमेश्वरको नजिक हुन सकौँ भनेर। आमेन। त्यही कारण मैले भन्न खोजेको कुरा विश्वास गर्ने, किनभने क्रिसमस हाम्रो लागि हो। आमेन। हामी विश्वासीहरू बाँच्न सकौँ, हाम्रो परिवार बाँच्न सकौँ, अविश्वासी पनि बाँच्न सकोस्, सारा संसार बाँच्न सकोस् भनेर। त्यही कारण एउटा कुरा ख्याल राख्ने, अब आउँदो क्रिसमस नजिक छ, जो जसलाई ल्याउने हो ल्याउन सक्नुहुन्छ। अनि युट्युबतिर हेर्ने पनि कोही हुनुहुन्छ भने बोकेर ल्याउनुहोस् तपाईँको घरतिर। ल आउनुहोस्, आज हाम्रो घरमा क्रिसमस छ, ए के अरे चर्चमा क्रिसमस छ, मनाइन्छ भनेर। वरिपरिका अब भन्न खोजेको अब विश्वासीलाई मात्रै होइन कि अविश्वासीहरू जो जो छन् वरिपरि सबैलाई बटुलेर ल्याउनुहोस्। तयार हुनुहुन्छ? ल्याउनुहुन्छ?
धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो।
अनि तपाईँको जे पनि छ, यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँहरूले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।